अहिले उहाँका प्रति हाम्रो आलोचना कटाक्ष केही छैन। यद्यपि उहाँले सोचेर फेरि पनि एकताबद्ध हुने दिशामा आइपुग्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। होइन, तपाईँ यसरी हेर्नुभयो भने सुरुवातमा त नेपालमा नेकपा मात्र थियो नि, ती विभाजन भए, फेरि एकताबद्ध भए, विभिन्न चरणहरू पार गर्दै आयौँ। 46 सालपछि तपाईँ हेर्नुहुन्छ भने नेकपा एकता केन्द्र निर्माण गऱ्यौँ हामीले। त्यसपछि 51 सालमा चाहिँ अब जनयुद्धको बाटोमा जानुपर्छ भनेपछि त्यो पार्टी विभाजित भयो या त्यो पार्टीको अस्तित्व रहेन र नेकपा माओवादी निर्माण गऱ्यौँ। शान्ति प्रक्रियामा आएपछि माओवादीलाई नयाँ ढङ्गले परिभाषित गऱ्यौँ। यो भनेको चाहिँ प्राविधिक र आजको आवश्यकता अनुसार चाहिँ पार्टीहरूको स्तरीकरण हो। तर हामीले अहिले नाम भोलिसम्म गएर टुङ्ग्याउँछौँ। माओवादी पार्टीको नाम राखेनौँ भनेर माओवादी जनयुद्ध र माओवादी लिगेसी केही रहेन या त्यसको अस्तित्व गयो भन्ने ढङ्गबाट व्याख्या गर्नु चाहिँ गलत हुन्छ। हामी माओवादीहरूले त माओवादका बारेमा अझ प्रखर ढङ्गले बहस गर्नुपर्छ भनेका छौँ। माधव कमरेड लगायतका अरू एकतामा आउनुभएका घटकहरूले पनि आगामी महाधिवेशनसम्म माओका योगदान र माओ विचारधारा र माओवादका बारेमा बहस गर्ने कुरामा सहमति जनाउनु भएको छ। यसलाई पार्टीभित्रको आन्तरिक बहसको विषय बनाएर जान्छ। आज हामीले गरेको अनुमोदन र भोलि एकता सम्मेलन र एकता पछि निर्माण गर्ने पार्टी घोषणा गर्ने तहमा पुगेका छौँ नि। यसरी हेर्दा यी सबै अन्तर्विरोधहरू गौण।